विगतका सरकार मात्र होइन, जेएनजीको आन्दोलनबाट बनेका सरकारले पनि हिरासतमा राख्न सकेन देशद्रोहीहरूलाई। तर अहिले दुर्गा प्रसाईलाई किन राखिरह भन्ने कुरा विषयमा उहाँले जनतालाई जनचेतना मूलक कुराहरू मिडिया मार्फत या सडक मार्फत आवाज दिएको हुँदा हिजो नेपाली जनतालाई दलले कुनै भुलभुलाइमा पारेको थियो भने त्यो भुलभुलाइबाट अब नेपाली जनता बाहिर आउने भयो। भइसकेपछि अब दुर्गा प्रसाईलाई हिरासतमा राखेपछि साम्य हुन्छ भन्ने पुरानो दल र अहिलेका सरकारको जनचेतना रहेछ। यो नेपालको कानुन भने यस्तो हो कि विगतमा सबैले भन्थे नेपालको कानुन दैवले जानुन्, सरकारी काम कहिले जान्छ घाम भन्थे। त्यो किन भन्यो भनेर आज बल्ल बुझे हामीले।
होइन, यो यहाँ सुन्न विजय सर,
सरकारी काम जाडो महिना आउँदा घाम तापेर काम नगरिदिने, गर्मी आउँदा गर्मी भयो भनेर शीतलमा खोज्ने, त्यो भनेको के भने साँच्चकै नेपालको नेपाल जोगाउने अभियन्ताहरूलाई हिरासतमा राख्ने, देश जोगाउनुको लागि सडकमा आउनेलाई हिरासतमा राख्ने, देशै बेच्ने भ्रष्ट नेताहरूलाई चाहिँ शुद्ध ढङ्गले छोडिदिने भनेपछि त्यो मौसमी सरकार जस्तो देख्यो हामीले।
होइन के सन्देश दिएर पठाउनु भयो त? तपाईँहरू त भेट्न जानुभयो बिहान बिहानै।
उहाँले भन्नुभएको छ यदि यो देशमा राज संस्था बाहेक र हिन्दू राष्ट्र बाहेक नेपाल नरहने अवस्था यदि आवश्यक परे अझै पनि मलाई यसरी हिरासतमा राख्छौ भने म हिरासत बस्नु तयार छु, तर यो व्यवस्था फालेरै छोड्छु भन्ने उहाँको प्रतिबद्धता।
होइन, जस्तो सामाजिक सञ्जालमा दुर्गा प्रसाईले एउटा सन्देश पठाएका छन्, चुनाव अगाडि पहिला हिन्दू राष्ट्र अनि राज संस्था त्यसपछि चुनाव भन्ने एउटा भाष्य भइरहेको थियो, त्यही भन्नुभयो तपाईँहरूलाई?
होइन, उहाँले मात्र होइन, सबै अभियन्ताको सबैले खोजेकै त्यही हो, चुनाव होइन। हामीले बारम्बार भनेका गरेका छौँ होइन, सबै अभियन्ताहरूको भनौँ दुर्गा होइन, अहिले दलभित्र भएका राष्ट्रवादीहरूको पनि जनचेतना त्यही छ।
सबैको चाहिँ नभन्नु न, राजा समर्थकहरूको, राजाका शुभचिन्तकहरूको चाहिँ हो त्यो, होइन?
अहिले जुन चुनावमा गएका उम्मेदवार साथीहरूले पनि भन्नुभएको छ यो चुनाव हुँदैन, हामीलाई पार्टीले खटाएको हुँदा हामी बाध्यताले सडकमा गएका हुन्, हामीलाई पनि राज संस्था चाहिने भन्ने तपाईँहरूले नपट्या अहिलेका उम्मेदवारहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिनुहोला।
होइन, अहिले पक्राउ गर्न सजिलो पात्र दुर्गा प्रसाई मात्रै हुन्। यहाँ धेरैले के भनिरहेछन् भने मिल्छ भने त्यो प्रहरी परिषदभित्रै दुर्गा प्रसाईले एउटा भाडामा चाहिँ रुम लिइराखेको हुन्छ, आखिरी डे बाई डे जानु पर्दो रहेछ, प्रहरीले कर्याप झ्याप पारिहाल्दो रहेछ भन्छ नि, हो?
अब यस्तो हो नि, एकातिर दुर्गालाई सरकारले वार्तामा राखेका छन्, एकातिर प्रहरीले कोठा दिएका छन्। हेर्नु, दुर्गा प्रसाईदेखि सरकार यत्रो किन हल्लियो कि दुर्गा प्रसाईदेखि किन डराइयो?
ए दुर्गादेखि सरकार डराएको छ,
डराएकै हो, नडराएको भए उहाँलाई किन हिरासतमा राख्नु पर्यो? उहाँ केमा अराजक भयो?
अराजक भएर नि त उग्र बोलिदिन्छन्।
उहाँले बोलेका कुराहरू के अहिलेसम्म नेपालमा लागू भएको छैन? केही कुराहरू त्रुटि भयो होला। 100वटा काम गर्दाखेरि 10वटा मिस्टेक हुनसक्छ, 90वटा त सत्य भएको छ नि। हामीले भन्नै पर्छ दुर्गा कस्तो मान्छे हो थाहा छैन हामीलाई, दुर्गा दाई कस्तो हो के हो थाहा छैन। उहाँले बोलेका कुराहरू आज नेपालमा लागू भएको छ कि छैन? जुन कुरा उहाँले बोलिरहेका छन् विगतदेखि अहिलेसम्मका, उहाँलाई कहाँबाट सूचना आउँछ हामीलाई मतलब भएन, उहाँले यो हुँदैछ भनेर भनिरहेका छन्। उहाँले हजुर
तर यहाँ सुन्नुहोस् न विजय सर, थुक्न पायो भने प्याच नथुक्नु, बोल्न पायो भने प्याच नबोल्नु भन्छन्।
ए सर, तपाईँको मुखमा
अब राज्यले यत्रो, अब सुशीला कार्कीले भनिसक्नु भएको छ चुनावको लागि 31-32 अर्ब खर्च हुन्छ अरे, अब चुनावै हुन दिन्न, चुनावै बहिष्कार भन्ने जनताको माइन्डै उटल पुटल पारिदिने, त्यो भोट दिने काम गरे रे दुर्गा प्रसाई, अराजक भए रे।
त्यस भए सुशीला कार्कीदेखि लिएर पुराना दलहरू कति अराजक छन्। सुशीला कार्कीले जेएनजीको आन्दोलनमा बोलेका भाषाहरू अराजक हो कि होइन त? कसरी प्रधानमन्त्री हुनुभयो उहाँ? जुन अहिले संविधानमा नभएकोमा टेकेर कसरी प्रधानमन्त्री हुनुभयो? उहाँले संविधान खारिज नगरिकन कसरी प्रधानमन्त्री हुनुभयो? अराजक कसरी भन्नुहुन्छ? मिडियामा बोल्दैमा अराजक, साँच्चकै कानुनमा नभएकोमा टेकेर प्रधानमन्त्री बन्ने चाहिँ अराजक होइन, फाँसी दिनुपर्छ भन्ने व्यक्तिहरू चाहिँ अराजक होइन। जनतालाई जनचेतना दिएर साँच्चकै गरिब वर्गको, अहिले सहकारी पीडितहरूको होइन, ब्याङ्क पीडितहरूको, भूमाफियाहरूको विषयमा बोल्ने चाहिँ अराजक। अनि यिनीहरू चाहिँ हुँदै नभएको ठाउँमा टेकेर त्यो सिटमा बस्ने चाहिँ अराजक होइन। नेपाली जनतालाई कति भुलभुलाइमा पार्छ।
होइन, दुर्गा प्रसाईले सरकारले अहिले पूजा गरेर अगरबत्तीको धुपधुवार गरेर राख्नुपर्ने हो त? राज्यले यत्रो चुनाव गराउँदै गर्दाखेरि बहिष्कार गर्ने, चुनाव हुनै नदिने मान्छेलाई के सम्मान गर्नुपर्ने?
कसले चुनाव हुनु दिँदैन भनेका छौँ राजु सर।
दुर्गा प्रसाईले बोल्नु भएको छ त पटक पटक।
पत्रकार सुन्नुहोस्, पत्रकार महोदय, तपाईँले जसरी अन्तर्वार्ता लिनुभएको छ, तपाईँले गरेका प्रश्नको उत्तर तपाईँले पनि दिनुपर्ने हुनसक्छ। दुर्गा प्रसाईले बोलेका सबै कुरा क्लिक नगर्ने, बिचमा त्यसलाई जोडेर बोल्न खोजेकोमा नराम्रो एउटा चाहिँ टिप्ने, राम्रो जति फालेर अनि त्यसलाई नै मिडिया मार्फत चाहिँ भाइरल गर्ने भन्दाखेरि यो के हो? सामाजिक सञ्जालमा सबैले हाल्ने, राम्रो कुरा चाहिँ नहालिदिने, अनि त्यो बिचमा जोडेको कुरालाई चाहिँ अगाडिको र लास्टको नदिने, बिचको कुरा मात्रै सोधेर हुन्छ त? उसले बोलिरहेका कुरा के त? सबै सुन्नु पऱ्यो कि सब कुरा 1 देखि 100सम्म उहाँले बोलेका कुराहरू जब सुन्न सक्छ, सत्य र गलत त्यहाँनिर छुट्याउने हो। अहिलेको सरकारले के बोलिरहेछ? 32 कति, 32 खर्ब होइन, अर्ब, 32 अर्ब पैसा नेपालमा लगानी गरेर उद्योगदेखि लिएर स्वास्थ्य, शिक्षा, रोजगार मात्रै होइन, तपाईँको उद्योग खोलौँ, स्कुल खोलौँ, कलेज खोलौँ, हस्पिटल खोलौँ, उत्पादन मुलुक जग्गालाई नेपाल सरकारले बिउ बिजन दिएर उत्पादन गर्नु दिएको भए नेपाली विदेश जानुपर्छ।
अर्ब अर्ब
त्यो पैसा लगानी गरौँ नेपालमा। चुनाव गरेर के गर्नुहुन्छ? आखिरमा बहुमत कसैको आउने होइन। विगतको दलभन्दा डेन्जर दल निस्केका छन्। हिजो आइसीमा थियो भने अहिले डल्लरमा गएको छ। हिजो आइसीमा थियो, आज डल्लरमा गएका छन्। हिजोका बुढापाकाहरू पनि यस्तै युवा थियो, देशमा झरप गराउने बेलामा देशलाई यसरी यहाँसम्म पुर्याउनेमा विगतमा अरू देश थियो भने अहिले डल्लरमा आएको छ। यो कुरा चाहिँ जनताले बुझ्ने कि नबुझ्ने? हामीले भनेकै थियौँ, अहिलेको युवाहरूलाई किन परिचालन गर्नु खोज्यो? बुढाहरूलाई गरियो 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 गरियो, अहिले त्यही बुढाहरूलाई घिन गरी गरेन। त्यो बुढाहरूलाई घिन गर्ने भनेको नेपाली जनतालाई घिन गर्ने हो कि होइन?
होइन, राष्ट्र सेवकलाई त गाली नगरे हुने नि त।
को राष्ट्र
सरकारको अनुमति मान्छ। नेपाल प्रहरीको तलब 8,000 हुनुपर्ने रहेछ, 8,000 भन्दा बढी त दिनै हुँदो रहेछ।
ए
मैले त बिचै 1 लाख पुर्याउनु पर्छ भनेर त्यस्तो आरोप लगाए दुर्गा प्रसाईले।
ए हे सुन्नुहोस् न, क्या मजाको कुरा गर्नुभयो सर तपाईँले। यहाँ सुन्नु, यो जोकै जोक जस्तो लाग्न थाल्यो आज। एक नम्बरमा 18 घन्टा ड्युटी गर्ने को? कर्मचारीले कति घन्टा ड्युटी गर्छ? कर्मचारीको काम के हो? प्रहरीले 18 घन्टा ड्युटी गरेर कति पाउनुहुन्छ? एकवटा फटालाई समातेर ल्याउँछ, माथिको निर्देशन भनेर मुनिकोलाई समातेर ल्याउँछ, भित्र हाल्छन्, फेरि माथिको फोन भनेर छोडिदिन्छ। दुश्मन को भन्दाखेरि सर्वसाधारण भयो, सानो पदको मात्रै भयो। अहिले हामीले देखेका छौँ भ्रष्टाचारी समातेका पनि कि एउटा सिपाही समाउँछ, यो कि नभए एउटा पिउन समाउँछ। साँच्चकै भ्रष्टाचारीहरूलाई सरकारले समातेर देखाउन सक्यो त? देख्नुभयो? छैन। अहिलेको अवस्था देशको नाजुक छ। अब विदेशीले पनि के खोज्यो भने साँच्चकै यो देशमा कूटनीति बनाउने हो भने ज्ञानेन्द्र सरकार बाहेक अरूसँग क्षमता छैन भनेर भनिरहेका छन्। अर्को कुरा एउटा खुसीका, सिपाही सरकारले चाहेको भए विदेशीले मागेको चिजलाई दिएर आफू सरकार बन्नु पनि ठुलो कुरा होइन। अर्को, अहिले दलले गरे जस्तो आन्दोलन गरेर सरकार बन्ने भए ज्ञानेन्द्र सरकारलाई कुनै पनि गाह्रो छैन। तर सरकारले के भन्नुभएको छ?
तर अब त रवि भालेनले बनाउने भयो नि, चुनावमा गइसक्यो देश, चुनावमय भइसक्यो देश, देशैभरि घन्टी बजाउने रे
चुनावमा भइसक्यो, तपाईँलाई कस्तो लाग्छ?
हुने भयो नि चुनाव। अब सेना बन्दुक लिएर सडकमा हिँडिसक्यो, गस्ती गर्न थालिसक्यो, अराजकलाई कराजक पार्ने भइसक्यो सेनाले।
तपाईँ एउटा राष्ट्र, सुन्नुहोस्, तपाईँ एउटा राष्ट्रवादी, सुन्नुहोस् राष्ट्रवादी मिडिया, राष्ट्रको लागि निस्वार्थ भावनाले हिँडेका मिडिया, अरू जस्तो पैसामा नबिगेका मिडिया है।
अब
मैले मिडियालाई पैसामा बिग्यो भन्नु खोजेँ होइन, त्यो पनि फेरि सामाजिक सञ्जालका साथीहरूले हामीलाई यसो भन्यो भनेर गाली गर्ला, गाली नगर्नु होला, भाषा बुझ्नु होला, तर्क नमिल्ला। त्यही भएर मैले भन्नु, तपाईँ जस्तै एउटा राष्ट्रवादीले चुनाव हुन्छ भन्ने तपाईँको कुन आधारमा भन्नुभएको कसरी?
भइसक्यो नि, सरकार तयार छ, बजेट तयार छ, सेना परिचालन भइसक्यो, प्रहरी परिचालन भइसक्यो, म्यादी प्रहरी परिचालन भइसक्यो।
अनि यो नेपालमा होइन, अहिलेको संविधान, अहिलेको चुनाव सुन्नुहोस्, अहिलेको चुनाव सुन्नुहोस् न राज सर, अहिलेको चुनाव कुन आधारमा हुँदैन भने यो चुनाव नेपालीले गर्नु खोजेको भए, नेपाल सरकारले गर्नु खोजेको भए नेपाली सेनालाई किन परिचालन गर्नु पर्यो?
अब कसरी हुँदैन भन्न सक्ने हामीले चुनाव? दलहरू तयार भइसके सबै।
नेपाली जनतासँगै डराउने भनेपछि नेपाल सरकार कसको सरकार? सरकार कसको? नेपाली जनताको हो कि विदेशीको हो?
होइन, चुनाव जस्तो संवेदनशील कुरालाई के सेना परिचालन गर्दा के हुन्छ?
यहाँ सुन्नुहोस् न, अहिलेसम्म सेना परिचालन गरेको चुनाव कहिले?
के आपत्ति तपाईँहरूलाई?
2061 सालमा।
त्यत्रा हतियारहरू लुटिएका छन्, सुरक्षाको दृष्टिकोणले पनि, सुरक्षाको दृष्टिकोणले गर्नु पर्यो नि।
सुन्नुहोस्, कसले लुट्नु दिएका? लुट्ने को? लुट्नु दिने को? लुट्ने को? लुट्नेहरूलाई नसमाउनुको कारण के त? देशमा त्यसमा कानुनै छैन। हतियार लुट्यो भनेर के घरमा सुतेर बस्ने? सरकारको काम के हो? यदि सरकारलाई चाहियो भने विदेशमा रहेका व्यक्ति समाउन सक्ने कि यहाँ नेपालमा लुटेका हतियारहरू विदेश लगे? नेपालमै होला नि। नेपालमा खोजी गर्न नसक्नुको कारण के हो? नेपालमै भएको हतियार खोजी गर्न नसक्नुको कारण के हो?
खोजी गर्दैछ, केही भेटिरहेको छ, बिस्तारै पत्ता लाउँछ नि।
कसरी त्यो हतियार मलाई जहाँसम्म लाग्छ पुराना दलका शीर्ष नेताहरूको हातमा जस्तो लाग्छ, तर नहुन सक्छ। यसलाई अनौठो नठान्नु होला। हामीले आरोप लगाएको होइन कि शङ्का गर्ने ठाउँ भयो, किनभने पुराना दलका संरक्षकहरूसँग हुनसक्छ, अरूसँग छैन। नेपाली जनता र सर्वसाधारणसँग छैन। यो कुरा निष्पक्ष हुनुपर्छ। सरकार सबै दल चुनावमा जानु चाहँदा चाहँदा पनि नेपाली सेनालाई प्रयोग कहिले गर्ने, कुन अवस्थामा गर्ने? देशको सङ्कटमा गर्ने होइन। यो चुनाव देशको सङ्कट हो, सङ्कट हो। मलाई त लाग्दैन नेपाली जनताले हाल्नुपर्ने मतमा सेनाले गन तेर्सालाई हाल्न जानुपर्ने।
पर्यो, किन परेन?
किन? के को लागि?
हाल्ने नि।
के को लागि?
अराजक छन्, ब्यालेट खोज्न जान्छन्, मतपत्र च्यात्न जान्छन्।
को पहिलाको ब्यारी खोज्ने मत च्यात्ने व्यक्तिहरूको सर्वसाधारणले च्यातेका हुन्। चितवनमा प्रचण्ड हारेकै बेलामा कसरी जिताइयो? यिनीहरू होइन, यिनीहरूसँग सरकार दलाएर सुन्नुहोस्, प्रचण्डकै छोरी प्रचण्डलाई पनि त्यही गरेका छन्, हारिसकेकोलाई जिताएका थिए।
प्रचण्ड होइन, रेणु दाहाल भन्नुहोस्।
यो कुरा त मैले विरोध गर्नु खोजेँ होइन। त्यो अवस्थाको यिनीहरू सरकार, पुरानो प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री एकै ठाउँमा चिया खाने, बस गर्ने, अनि जनतालाई चाहिँ हतियार तेर्साएर चुनाव गर्नुको अर्थ के हो? मैले सरकारसँग माग गरेको कि हो, सरकारले स्पष्ट गरिदिनु जनतालाई, हतियार के को लागि? विदेशीले नेपाल हस्तक्षेप गर्नु खोज्दा विदेशीसँग अति आवश्यक भए लड्नुको लागि भनेर दिएको हो कि?
होइन, के आपत्ति त सेना परिचालन हुँदैमा चाहिँ? सर्लक्क भोट हाल्न जानेलाई के सेनाले बन्दुक गोली हान्ने हो?
आपत्ति छ। ए सर, कुन देशमा सेना परिचालन गरेर गरेको छ?
कुन देशको कुरा नगर्नुहोस् न, यो सिचुएसनको समयको कुरा हो।
हावा कुरा नगर्नु तपाईँ। यत्रो सानो देशमा अहिले के देख्यो भने नेपाली जनताको बिचमा नेपाली जनताकै टाउको फुटाउने, अझै पनि नेपाली जनता सिद्ध्याउने र विदेशीको देश हस्तक्षेप गर्ने देखियो त।
होइन, अराजकहरूलाई त तोड्ने नै हो नि, हान्ने हो।
कसरी हो? अराजक को?
चुनाव भाड्नेहरू अराजक हो नि।
अराजक को?
अब राज्य चुनावमा गइसक्यो, दलहरू चुनावमा गइसक्यो, त्यो भोट ब्यालेट खोज्न जाने, त्यो भोट विरुद्ध नाराबाजी गर्ने, भड्काउने, अस्थिरता गर्नेलाई त तोड्ने हो नि।
अराजक को? ए सर, तपाईँलाई मैले यही कुरा तीनचोटि भनिसकेँ, अझै पनि दोहोऱ्याएर भन्छु। दलका कार्यकर्ताहरूलाई दलले संरक्षण गर्नु नसक्नु सर्वसाधारणको गल्ती हो। सरकारले यही देशका नागरिकलाई यो चुनाव यसको लागि भनेर बुझाउन नसक्ने सर्वसाधारणको गल्ती हो। सर्वसाधारणले च्यात्न जाने हो त्यहाँ? होइन कि दलका कार्यकर्ता या विदेशीको हस्तक्षेपको देशद्रोहीहरू अहिलेसम्म आफ्नो हैकम चलाउने व्यक्तिहरूले मात्रै सकिन्छ। मैले अघि पनि भने, देशद्रोहीहरूलाई
होइन, अब त्यसो भए के भयो त? अराजक दलका कार्यकर्ताहरू सिद्धिन्छन् नि त भाड्न जाने, तपाईँहरूलाई के आपत्ति?
कस्ता हामीलाई आपत्ति।
तपाईँहरू मन लागे भोट हाल्न जानुहोस्, नलागे घरमै बस्नुहोस्।
चुनाव सुन्नुहोस्, चुनावको आवश्यकता छ। यदि चुनावै गर्ने हो भनेदेखि पहिलाका संविधान खारिज गरेर मात्रै गर्नु पाउँछ। संविधान त्यही संविधानमा टेकेर किन 23 र 24 गते जनता मारे, किन भाइ बहिनीलाई मारेको? संविधान खारिज नगरिकन त्यही संविधानको चुनाव गर्ने भइदियो भए 32 खर्ब पैसा किन खर्च गर्नु पर्यो? किन खर्च गर्ने? सुशीला आमाको पैसा जाने हो र, प्रचण्ड बाको पैसा जाने हो र, केपी बाको पैसा जाने हो र, शेरबाको पैसा जाने हो र? नेपाली जनताको रगत अहिलेसम्म त यहाँसम्म रगत खाइयो।
टाउको खानु बाँकी, घाँटीको रगत चुस्दैछ हौ। अझै कति चुस्छ हौ कि यिनीहरूले, कति चुस्न दिने, कति दिने रगत? के नेपाली जनतालाई जिउँदो लास बनाउने? बनाइसक्यो। अब त जिउँदो लास मात्रै होइन, जिउँदै लडेर जलाउने अवस्थामा छ यो चुनाव भयो भने।
रवि बालेनले जितेर आयो भने देश बनाउने भयो क्या, टेन्सन नलिनुहोस् न तपाईँ, बरु भोट हाल्न जानुहोस्, रासोपामा भोट हाल्नुहोस्, घन्टीमा।
सुन्नुहोस् न, रविको यहाँ सुन्नु न, रविले होइन रमाइलो कुरा यहाँ सुन्नु, रमाइलो कुरा सुन्नु, रमाइलो कुरा सुन्नु। अस्तिसम्म कति दिन अगाडि दाहिने खुट्टा भाँचेको देखाइयो, बाइनिज बाँधेको होइन। अहिले चितवन जाँदा बुढीले हात समातेर देब्रे खुट्टामा बाइनिज बाँधेर हिँड्यो, हेर्नु है। अहिले चितवनमा घर किन्यो अरे, किनेकोमा हाम्रो सम्बन्ध होइन, होइन। रविको व्यवसाय के हो? एक नम्बर, रवि सरकारमा आएर देश बनाउँछ भन्ने पत्रकार महोदय तपाईँले कसरी नपत्याउनु भने आफ्नै अमेरिकामा भएको बुढीलाई छोराछोरीलाई तलाउन नसक्नेले 2.75 करोड जनतालाई नेतृत्व गर्छ भनेर तपाईँले कसरी पत्याउनु भयो राज्य? होइन, यो देशमा बालेनले गर्छ अरे। बालेन भाइ ठिक छ, तपाईँले काठमाडौँमा नगरेको होइन, काठमाडौँले बासीले विश्वास नगरेको होइन, तपाईँ किन भाग्नुभयो? भागेको हो या तपाईँलाई सुन्नुहोस्, या
आपकी बार बालेन सरकार है अब देशैभरि, देशैभरि माया माया रहेछ रे।
म अब यसैको बालेनभन्दा अगाडिको कुरा है, प्रचण्डलाई 62-63देखि भित्ताको राष्ट्रपति बनाएको थाहा छ कि छैन तपाईँलाई? भित्ताको राष्ट्रपति कति नेपाली जनता थिए, कति थिए नारा लाउँदा हेर्नु त, नारायण हिती खाली गण प्रचण्ड राष्ट्रपति आउँदैछ, कति नारा लाउँथे। सहरमा मात्रै होइन, गाउँमा पनि थिए।
ए विजय सर, सन्तान जन्मेपछि अपाङ्ग जन्मिने हो कि आँखा नदेख्ने जन्मिने हो कि खुट्टा बेगरको जन्मिने हो कि भनेर बस्ने कि सन्तानको लागि सन्तान जन्माउने हो कुनै जोडीहरूले भविष्यको लागि?
तर यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, भविष्यको लागि बालेन सन्तान हो, तर बालेन महानगरमा बस्दाको भाषा र अहिलेको भाषा हेर्नु। रासोपाहरू बिहान मन्दिर तोक्ने, बेलुका हलेलुया हलेलु गर्ने, के हो यो पारो? हलेलु भने के हो, हरे राम भने के हो? यहाँ भाषै फरक भयो कि।
हलेलुया आमेन।
हलेलुया अमिन भने के हो म त बुझ्दैन। हलेलुया हलेलु भनेको क्रिस्चियन भए सुन्नुहोस् न, यहाँ सुन्नु न, मेरो कुरा सुन्नु, आपत्ति जनाएको होइन।
होइन, भोट माग्न जानुभयो होला बालेनको श्रीमती या फेक भिडियो हो कि, त्यसमा आपत्ति हो र?
बालेनलाई मैले भन्न खोजेको के भने 3 वर्ष 5 वर्षको लागि यो देशमा दलहरू देशद्रोही भए, राष्ट्रघाती भए, भ्रष्टाचारी भए, भुटानी शरणार्थी भए, विभिन्न भयो भनेर नेपाली जनताले दलगतको दलबिनको स्वतन्त्र उम्मेदवार जिताएको हो लौरो चिन्हमा हो। उहाँले 5 वर्ष कार्यकाल चलाउन नसक्नुको कारण के हो? उहाँले त भन्नु पर्यो नि, यो कारणले चलाउन नसकेर।
देश हाँक्न हिँड्नुभयो, अब सामान्य एउटा क्षेत्रमा हुनुहुन्न, उहाँ देख्नु भएन स्ट्याटस, देशैभरि माया माया रहेछ।
तपाईँहरू यसरी प्रश्न मात्रै नगर्नु न, कुरा बुझ्नु पर्यो नि यार।
यसै गरी देशलाई माया गर्नुहोस्, देश बन्छ। कति सद्भाव, कति मिठास बालेन शाहको देख्नु भएन?
सुन्नुहोस् न, होइन, लेखाइ र भनाइमा फरक हुनसक्छ। हामीले कसैको विरोध गर्न खोजे होइन, कसैलाई खेतो खन्न खोजे होइन, कसैलाई गाली गर्न खोजे होइन। हामीले देश रहनु दिनुको लागि कमी कमजोरी बाहिर बसेर सच्याउनुको लागि बोलिरहेका छौँ। कमसेकम बालेन प्रधानमन्त्री हुँदा पनि सच्याउनुको लागि बोलिरहेका छौँ। महानगरभित्र मेयर हुँदा कर्मचारी टलाउन नसकेको होइन त, कर्मचारी त मानेन बालेन र सैनिक।
त्यही त सरकारको, केन्द्रीय सरकारको, सङ्घीय सरकारको घेराबन्दीमा परेर त
सुन्नुहोस् न, ल बालेन प्रधानमन्त्री भयो, तपाईँको लागि प्रधानमन्त्री भयो।
त्यो घेराबन्दीको त्यो बार तोड्नको निम्ति राष्ट्रिय राजनीतिमा हिँडे बालेन शाह।
सुन्नुहोस् पत्रकार हुनु, तपाईँको लागि प्रधानमन्त्री भयो ल बालेन, तपाईँको लागि भयो है, फेरि भाषा बुझ्नु, तपाईँको लागि भयो, अर्को लागि भयो। बालेन प्रधानमन्त्री भयो भने कर्मचारी तन्त्र कसको? नेपालभरिको कर्मचारीलाई चेन्ज गर्न सक्छौ?
सरकार भएपछि त चलाउँ, चेन्ज गर्न सक्छ नि।
सुन्नुहोस् न, बालेन एउटा प्रधानमन्त्रीले गर्न सक्ने भए सुशीला आमा आज रुँदै रुँदै दलसँग राष्ट्रपतिसँग हात जोड्नु कारण के हो?
यहाँ बहुमत ल्याउने, दुई तिहाई ल्याउने, संसदबाट विधेयक बनाउने, कानुन बनाउने तयारीमा हो नि त।
यहाँ सुन्नु न, अहिलेको प्रधानमन्त्री
कस्तो एउटा प्रधानमन्त्री बलिनुहुन्छ?
यहाँ सुन्नु न ए राजु सर, अहिलेको सुशीला आमालाई जसरी तपाईँले चुनावबाट 200% आउँछ भने जस्तै अहिले सुशीला आमाले चाह्यो भने उसलाई रोकटोक गर्ने व्यक्ति को छ?
यो त संविधान।
धेरै बाधाहरू छन्, कानुनले छेकेको छ, कानुन संशोधन गर्नुपर्छ, संसद छैन, कानुन बनाउनु पर्छ।
अनि अहिले ऊ एक्लैको हातमा छ त। यहाँ सुन्नुहोस् न,
तपाईँहरूलाई थाहा छैन कानुनले बाँधेको पाटाहरू संशोधन गर्नु पर्दैन?
मैले अघि त्यही भएर भने तपाईँलाई, नेपालको कानुन दैवले जानुन् के?
अब संसदमा चुनिएर आएपछि संसद परिमार्जन गर्छन्, संशोधन गर्छन्, विधेयकहरू बनाउँछन्।
ए भगवान, तपाईँको सुन्नुहोस्, कतिजना हुन्छ संसद अहिले? कतिजना हुन्छ? त्यो मध्ये सबैको एकै मत हुन्छ। बालेनलाई त्यहाँ घेरा हाल्दैन?
त्यहाँ बहुमत ल्याए भयो नि, 138 ल्याए पुग्यो नि 275 74मा।
कस्तो बहुमत? अहिले देखिसक्यो बालेनको पार्टीमा बालेन र रविको विभाजन एक महिना भएको छैन।
कहाँ विभाजन छ?
किन छैन?
कसरी विभाजन छ?
अहिले बालेनलाई गोर्खामा लखाट्न थाले, अर्को ठाउँमा लखाट्दैछन्, रविलाई गाली गलौज गर्दैछन्, यिनीहरूकै कार्यकर्तासँग पैसा खा हानेर आइरहेका छन्।
हो, 100मा 100 समर्थक पो हुन्छ र 99 हुन्छ नि।
बल्ल तपाईँ लाइनमा आउनुभयो, बल्ल लाइनमा आउनु।
एउटै घरमा त 100 थरी छोराछोरी हुन्छन् भने अलिअलि त भइहाल्छ नि।
यहाँ सुन्नु, ल सुन्नुहोस्, यहाँ सुन्नुहोस् राजु सर, ल बहुमत, यहाँ सुन्नु, ल बहुमतै आयो, ल तपाईँको लागि बहुमत आयो, ल तपाईँको लागि बहुमत आयो, ल तपाईँको लागि है।
बहुमत चाहिएको छ, 2/3 चाहिएको छ। 100मा 100 275 सिट रासोपालाई चाहिएको छैन।
त्यो बहुमत आउँदाखेरि सबैजना सन्तुष्टि हुन्छ त? त्यहाँ बहुमत आएका सांसदहरू संसद हो त्यहाँभित्र हुन्छ। हिजो एमाले काङ्ग्रेस माओवादीको भएन, किन विभाजन भयो? यत्रो वर्ष पार्टी यहाँ सुन, अनि माओवादीको थिएन त?
एउटै दलको चाहियो नि त, त्यही भएर एउटै दललाई जिताएपछि कहाँ थियो माओवादीको?
किन योभन्दा अगाडि 69मा थिएन?
कसरी पुगेको थियो? कहाँबाट थियो? पुगेकै थिएन नि, बहुमतै पुगेको थिएन नि।
किन थिएन? सुन्नुहोस्, त्यही भएर अहिले रासोपामा भर्खर 3 वर्ष भएको पार्टीको विभाजन हेर्नु होइन। यिनीहरू भने 2007 सालदेखि आएका, यिनीहरूले आफ्नो कार्यकर्ता तलाउन सकेन भने यो नयाँ पार्टीले कसरी तलाउँछ? किताबमा बसेर तलाउने? किताब पढ्दैमा हुन्छ? फिल्डमा खै फिल्डको अनुभव के छ यिनीहरूसँग? रविसँग के छ? उसले अमेरिका बनाउन खोजिरहेका छन्, स्वतन्त्र बनाउन खोजिरहेका छन्। तपाईँहरू जस्तो पत्रकारले यस्तो व्याख्या गर्दाखेरि नेपाली जनताले के बुझ्छ?
होइन, खालि अमेरिका अमेरिका के प्रमाण छ तपाईँहरूसँग?
प्रमाण किन छ भने यहाँ सुन्नुहोस्, अहिले यो राजनीति कसले गर्दैछ?
के प्रमाण छ?
सामान्य कान नसुन्ने व्यक्तिले पनि बुझ्नु भएको छ, हामीले मात्रै बोलिरहेका छैनौँ। अहिलेको चलखेल हिन्दू धर्म सकाउने होइन, हामीले किर्से नहानेर चित्त दुखाउनु खोजे होइन, आफ्नो स्वेच्छाले।
होइन, धर्म कसरी सकाउँछन्? बालेन शाहले सब मन्दिरमा पुगिसके, पूर्व मुकुलदेखि खुवालुङसम्म पुग्दै गर्दा, कञ्चनपुर डडेलधुरादेखि आसाममा आउँदै गर्दा हरेक मन्दिरहरू नेपाली जनताले थाहा नपाएका ठाउँहरू देखाइसके।
हजुर ल ठिक छ, त्यहाँ पनि माने, मन्दिरमा जानुभयो त्यो पनि माने। सुन्नुहोस्, यहाँ सुन्नु न राजु सर,
कति क्रेज जहाँ पुग्यो त्यहीँ। बालेन शाह पुग्दाको भिड, मन्दिर जाँदाको भिड त देख्नुभयो होला नि।
ए तेरी मैले अघि कतिचोटि त्यही कुरा
मुकुमदेखि खुवालुङदेखि डडेलधुरा कञ्चनपुरदेखि आसाम पुग्दै गर्दा पूर्व पश्चिम देख्नु भएन जनताको साथ समर्थन?
सुन्नुहोस् न, यो तपाईँहरूले भन्नुहुन्छ
अनि कसरी बालेन शाहले हिन्दू धर्म सक्दैछन्?
यहाँ सुन्नु, उहाँको बाँकी बितेका कति दिन भयो?
त्यतातिर नजानुहोस् है, आफ्नो ठाउँ अनुसारको कल्चर हुन्छ।
कस्तो नजानु, कस्तो कल्चर हुन्छ? हिन्दू धर्म मान्नेलाई त्यो फरक छ, कल्चर फरक होइन।
तपाईँको एउटा कल्चर छ,
13 दिन त जो पनि क्रिया बस्छ एक नम्बरमा।
बस्यो नि बालेन शाह, किन बसेनन्?
यहाँ सुन्नु न, 13 दिनभित्र गर्नुपर्ने कामहरू के के हो? अब मैले सुने उहाँहरूको कल्चर फरक छ भन्नुभयो शाहहरूको।
तराईमा छुट्टै हुन्छ, पहाडमा छुट्टै हुन्छ, हिमालमा छुट्टै हुन्छ, विभिन्न जात जातिको छुट्टै हुन्छ नि कल्चर।
हो यहाँ सुन्नु न, तपाईँ कुरा सुन्ने कि नसुन्ने पत्रकार रूपमा? ल तपाईँ मात्रै बोल्नुहोस्, ल बोल्नुहोस्, अनि म पछि बोल्छु।
त्यतातिर आपत्ति पनि नछिर्नुहोस् क्या।
ल होइन बोल्नु, ल तपाईँ बोल्नु, पछि म बोल्छु। ल के के सोध्नु छ भन्नु।
बालेन शाहको क्रेज हेर्नुहोस् न, जनताले पत्ता लगाइदिरहेछन्।
ल ठिक छ, मैले अघि नै भनिसकेँ, पचन्द्रको क्रेट 62-63 सालपछि यो अहिले केपीको क्रेट जस्तो 79 सालसम्म थिए, त्यो क्रेट कहाँ गयो? अहिले बालेनको पनि एउटा रहर हो।
हो, उनीहरू फेलियर भए, उनीहरूले देशमा काम गरेनन्, देश विकास गरेनन्, तानाशाही भए, जनताको आवाज सुनेनन्, जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार, घाँस बाँस कपास दिएनन्। त्यही भएर त यो जेनजी आन्दोलन भयो। यो जनताहरूले परिवर्तन खोजे, नयाँ शक्ति रोज्दैछन्।
ए तपाईँले जेएनजीकै भन्नुहुन्छ, नेपालकै जेएनजीले मात्रै गरे आन्दोलन हो? हो,
हो त, सबै नेपाली दाजुभाइ त थिए नि त्यहाँ, को थिए र?
नेपाली मात्रै थिए। त्यो पिस्टल चलाउनेहरूको त प्रहरीले होइन भन्नु थाल्यो, सेनाले होइन भन्नु थाल्यो, सशस्त्रले होइन भन्नु थाल्यो, कसले चलायो? अनि त्यो सिंहदरबार जलाउनलाई आएका केमिकलहरू नेपालमा बन्छ? बन्छ? यहाँनिर छ कि रहस्य? त्यो भित्र अहिले बालेन र रविले के भन्नुभएको छ, यो सिंहदरबार जलाउनु, न्यायालय जलाउनु, प्रहरी कार्यालय जलाउनु, सबै जलाउने हामीले जिम्मा लियो भने हो किन? खै जिम्मा लियो?
छानबिन आयोग खै किन गर्दैन? अझै पनि जनतालाई पुरानो दलले जस्तो भ्रममा पारेर नयाँ दल जन्माउन खोजेको, नयाँ दल जन्माउन खोजेको, नयाँ दलले केही पनि गर्न सकिँदैन। यत्रो वर्ष सङ्घर्ष गरेकोले त्यही भएर हाम्रो उद्देश्य भने गोलमेल सम्मेलनबाट नेपाली जनताले प्रधानमन्त्री चुन्नुपर्छ, राज संस्था
अनि नयाँको विरोध गरेर त्यसो भए पुरानालाई जिताउन खोज्दै हुनुहुन्छ।
होइन।
ओली पनि अब मैले जितेँ भने 6 महिनाभित्र फेरि दैलेखको मिथेन ग्यास घर घर चुल्हा चुल्हामा पाइप पुऱ्याइदिन्छु भन्न थाले।
लु सुन्नु न, तपाईँकै मिडियामा मैले 3 वर्ष अगाडिदेखि बोलिरहेका छौँ। जब 70 कटिसकेपछि बिहान बोलेको दिउँसो बिर्सिन्छ, दिउँसो बोलेको बेलुका बिर्सिन्छ। उहाँले के के बोल्नुभयो छोडिदिनु। अहिलेको नयाँ नेताहरूले बोलेको भाषा मात्रै सुन्नु न यार, पुरानोलाई मात्रै नटिप्नु के।
होइन ग्यास अब त ग्यास घर घर ग्यास पाइप पुऱ्याइदिने रे नि त 6 महिनाभित्र केपी ओलीले मिथेन ग्यास दैलेखको।
ग्यास त छ त, होइन, ग्यास त बोलिसकेछ त। पानी जहाज चल्यो, पानी जहाज चल्यो, ग्यास चल्यो, यो सूर्य लाइन भयो, अब कुन लाइन बनाउन लागेको? अहिले अमेरिकाको लाइन बनाउँदैछ।
केपी ओलीले गर्न सक्दैन नि त, यो रेकर्ड भएको कुरा हो, यो सधैँ सुन्नुहोस्, टेप बजाउनुहोस्।
केपी ओलीलाई
मैले जितेको 6 महिनाभित्र घरको चुल्हा चुल्हामा ग्यास पाइप अब ग्यारेन्टी भनिसकेका छन्।
होइन, यो त चुनावे भोट माग्ने तर्क हो यो। भोट माग्ने जनतालाई भ्रममा पार्ने तर्क हो। केपीको एउटै गुण के छ भने इन्डियाले नाकाबन्दी गर्दाखेरि चुच्चो नक्सा ल्याउनेमा एउटा गुण छ, अरू के के छ हामीलाई थाहा छैन। अहिले त्यही चुच्चो नक्साको विषयमा बालेनले नगरपालिकामा कति दिन राखे, त्यसपछि अहिले चुच्चो नक्साको कुरै गर्दैन। बालेनहरू कहाँ छन्? रविहरू कहाँ छन्? कहाँ छन् के? नेपालको विषयमा कहाँ व्याख्या गरेका छन्?
त्यसो भए ओलीहरूलाई एमालेलाई भोट दिनुहोस्,
भोटको कुरा हुँदैन।
झापाको भक्का ओलीको जित पक्का भन्न थालिसके।
होइन, अब त्यो कसले के बोल्छन्, कसले के गर्छन्, कसले के खान्छन् होइन। सबभन्दा पहिला पृथ्वीनारायण शाहले नेपाल कसरी बनाइयो, नेपाली कसरी बनाइयो, नेपाल देशलाई कसरी जोगाइयो, यो कुरा कुनै दलले आजसम्म किन मिडिया मार्फत या नेपाली जनतालाई बुझाउन सकेन? हामी नेपाली हो कि दलका दलाल हो, दलका कार्यकर्ता हो, कार्यकर्ता मात्रै हामी झोले हो कि त्यति भो नभएर हामी एकदमै अबुझ दलको विषयमा व्याख्या गर्न नसक्ने कार्यकर्ता हो। यहाँनिर छ पृथ्वीनारायण शाहको विषयमा।
होइन चुनाव चाहिँ कसले जित्छ त? यहाँ सुन्नुहोस् न, चुनाव हुँदा बालेनले जित्छन् कि रासोपाले जित्छ कि काङ्ग्रेसले जित्छ कि एमाले जित्छ त? सबै जित्ने जित्ने।
सुन्नुहोस् न, तपाईँले
अब गगन थापा पनि भन्दैछन्, यहाँ सुन्नुहोस्, अब की बार 100 पार, 100 भन्दा माथि।
होइन ठिक छ भन्नु पायो,
यता बालेनको अब की बार बालेन सरकार।
भन्नु पायो,
ओलीले चाहिँ यो हिन्दीमा म भन्दिनँ, अबको सरकार एमालेको सरकार, अबको सरकार ओलीको सरकार, अबको सरकार पुरानै दलको सरकार भनिसक्यो ओलीले पनि।
सुन्नुहोस् न, तपाईँले एउटा कुरा के बुझ्नु भने कुनै ठाउँमा केही खेल्न जाँदाखेरि हार्छु भनेर कोही जान्छ, झगडा गर्नु जाँदा पनि म पिटेरै आउँछु भनेर जान्छ हो, जुवा खेल्न जाँदा पनि त्यही भन्छ हो, कतै केही बिजनेस गर्दा म कमाएरै आउँछु भनेर जान्छ हो।
कसले जित्छ अब?
त्यो भाषा हो, धेरै लम्ब्याउनु पर्दैन। को जित्छ को हार्छ हामीलाई मतलब भएन। नेपाली जनताले भोट हाल्छ कि हाल्दैन भन्ने कुरा हो, साँच्चैकै सर्वसाधारणले भोट हाल्छ कि हाल्दैन भन्ने कुरा हो। त्यो मध्ये पृथ्वीनारायण शाहले बनाएका देशलाई अहिले आएका नेपाली जनता भएर नेपालमा जन्मेर विदेशमा हुर्केर विदेशीको हावभावमा आएका नेताहरूको कुरा सुनेर अझै हामी भ्रममा पर्ने, हामी भ्रममा पर्न सक्दैनौँ। हामी नेपाल जोगाउनुको लागि जस्तो सुकै कदममा लड्नुको लागि मात्रै आएका हौँ।
होइन ठ्याक्क भनिदिनुहोस् न त, बालेनले जित्नुपर्छ कि ओलीले जित्नुपर्छ?
त्यो कोही जित्दा पनि हामीलाई मतलब भएन। बालेन जित्यो भने अमेरिकाको हुन्छ, केपी जित्यो भनेदेखि पहिले जस्तो तानाशाही हुन्छ, दुइटैको फरक छैन। बालेन जित्यो भने डलर आउने भयो, केपी जित्यो भने अब के आउँछ थाहा छैन है। त्यही भएर मैले भन्न खोजेको के भन्दा अहिले पृथ्वीनारायण शाह र अहिलेको सरकारले 62-63 सालमा 19 जनाको ज्यानसहित सागर प्राप्त हुँदा जनताको नासो जनतालाई दिए जस्तै सबै दल र अभियानहरू एक ठाउँमा बसौँ, चुनावभन्दा महत्त्वपूर्ण गोलमेल सम्मेलन गरौँ, जसको बहुमत आउँछ त्यसले खाउँ।
फागुन 1 मा राजा काठमाडौँ आउँदै हुनुहुन्छ झापाबाट, के छ राजावादी राष्ट्रवादी राजाका शुभचिन्तकहरूको तयारी, तपाईँहरूको के छ तयारी?
होइन, अब हामीले सबै नेपाली जनतालाई आह्वान गर्न चाहन्छु जय नेवा महाअभियानको तर्फबाट र वीर गोर्खाली मिडियाको तर्फबाट हामी सामूहिक रूपमा एउटा अध्यक्ष मण्डल जस्तै एउटा सामूहिक नेतृत्वको संस्था बनाएको छु। सबैलाई हामीले आह्वान गरिरहेका छौँ। श्री 5 सरकार महाराज धिराज झापाबाट काठमाडौँ आउने फागुन 1 गते 12:30 बजे सबै नेपाली जनताले एकपटक राष्ट्रघाती, देशद्रोही, देश बेच्ने गणतन्त्रवादीहरूलाई एउटा जनचेतनामूलक र एउटा पहिचानको रूपमा राष्ट्रवादीको क्षमता देखाउने र सबै सर्वसाधारणहरू सडकमा आएर यो चुनावभन्दा महत्त्वपूर्ण गोलमेल सम्मेलन हो, यो राज संस्था फर्काउने हो। राजाले म आफू बस्छु भनेका छैनन्। यदि यो देश बन्छ भने म राजा हुनु परेन, म जहाँ छु त्यहीँ बस्छु भनेका छन्। यही अहिले भएका दललाई जिम्मा दिनु पनि सरकार तयार छ। त्यही भएर हामीले भन्न चाहन्छु सबै राजनीतिक दलका कार्यकर्ता या समर्थक या शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानका संयोजकले गाली गरेका होइनौँ। तपाईँहरूलाई एउटा मैले जानेको र बुझेका कुराहरू मिडिया मार्फत भनिरहेका छौँ। तपाईँहरूले कमेन्टमा कति कति राम्रो लेख्नुहुन्छ, जसले जति गाली गर्नुहुन्छ उहाँलाई यही मिडिया मार्फत फुलको गुच्चा र सिन्दुर लाउनु म चाहन्छु। मलाई जति गाली गर्छ म त्यति सुध्रिनु चाहन्छु। बोल्न आउँछ, सिक्नु आउँछ, म सचेत हुन सक्छ। त्यही भएर जय नेवा महाअभियानले उठाएका मुद्दाको कुरा पनि भन्छु। जल, जलविद्युत, जङ्गल, जडीबुटी, कला, संस्कृति, सम्पदा पहिचान जोगाउनुको लागि अहिले भर्खरै हामीले 3:30 बजे यही श्री 5 सरकार महाराज धिराज फर्किने र चुनावको विषयमा, महायज्ञको विषयमा हामीले पत्रकार सम्मेलनमा राखेका छौँ। सबै नेपाली, आम नेपाली जनताहरूले यो भिडियो हेरेर यही फागुन 1 गते श्री 5 सरकार फिर्ता हुनेमा सबैले सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै दलहरूलाई हात जोडेर म भन्न चाहन्छु, तपाईँहरूले विगतमा गल्ती गरेकालाई सुधार्दै गोलमेल सम्मेलन र राज संस्थासहितको हिन्दू राष्ट्रको लागि आवाज उठाउनुको लागि चुनाव होइन, चुनावभन्दा बाहिर आएर जनताको जनमतबाट प्रधानमन्त्री छान्नुको लागि सबै राष्ट्रवादीहरू एक ठाउँमा उभिनु। दुर्गा प्रसाईलाई अहिले हिरासतमा राखेको छ, निष्पक्ष ढङ्गले रिहाई गर्नुको लागि जय नेवा महाअभियानले हार्दिक अनुरोध गर्दछु।
हस् Vijay sir, thank you so much.
धन्यवाद।